हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म आलुको परौठा बनाउन गइरहेको छु। यो चाहिँ मेरो पहिलो युट्युब भिडियो हो, त्यसैले सबैले लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। पहिला चाहिँ गहुँको पिठोमा अलिकति नुन र एक चम्चा घिउ हालेर मुस्ने, अनि प्याज, खुर्सानी, धनियाँ, लसुन अदुवाको पेस्ट अनि तेलमा जिरा धनियाँको पाउडर अनि अलिकति बेसार हालेर झान्दी। यो चाहिँ मैले नयाँ आलु लिएको छु। आलुलाई राम्रोसँग म्यास गर्ने। यो चाहिँ तातो भएको कारण मैले चम्चाले म्यास गरेको छु। बिस्तारै म्यास गर्ने अनि यो सेलाइसकेपछि हातले राम्रोसँग मसला सबैतिर लाग्ने गरी मुस्नुपर्छ। मैले मुसेको पिठोलाई चाहिँ 10 मिनट जति छोपेर राखेको छु नरम होस् भनेर। पिठो र आलु दुवै रेडी भयो। अब ठिक्क ठिक्कको पिठोको डल्ला बनाएर हल्का बेल्ने। ठिक्कको बेलिसकेपछि त्यसमा त्यो आलु हाल्ने। आलु हालिसकेपछि मोमो बनाउँदाखेरि बनाएको जस्तै गरी बनाउने। यहाँ चाहिँ मैले एउटा हातले भिडियो पनि बनाइरहेको थिएँ, त्यही भएर यसरी बनाउने। ठ्याक्कै मोमोको डल्ला जस्तै हुन्छ। अनि त्यसलाई उल्टो पारेर बिस्तारै बेल्ने, एकदम बिस्तारै हल्का हातले बेलेर यतिको रोटी बनाउने। त्यसमा चाहिँ पकाउनको लागि मैले थोरै घिउ लिगेको छु। हजुरहरूले तेल पनि लिग्न सक्नुहुन्छ। तातो तावामा घिउ हाल्ने। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट पनि गर्न नभुल्नुहोला। तावामा घिउ सबैतिर फैलाउने। तावा चाहिँ एकदम तातेको हुनुपर्छ हाई फ्लेममा। अनि त्यसमाथि हामीले अघि नै बेलेर राखेको रोटीलाई बिस्तारै राख्ने, सबैतिर घिउ फैलाउने अनि त्यसलाई सबैतिर बिस्तारै पल्टाउँदै पकाउने। मेरो चाहिँ रोटी थोरै डढिहालेछ। दुवै साइडमा राम्रोसँग घिउ लगाउँदै बिस्तारै बिस्तारै पकाउने। मेरो चाहिँ एउटा पाकी पनि सकेको छ। एकदम केयरफुल भएर दुवै साइड पल्टाउँदै पल्टाउँदै पकाउनु पर्छ, नत्र डढिहाल्छ। मेरो एउटा रोटी थोरै डढी पनि हाल्यो। म यहाँ पकाउँदै अर्कोतिर बेल्दै पनि छु। रोटी पाक्दैछ। यसै गरी सबै रोटी त्यसरी दुवैतिर राम्रोसँग पाक्ने गरी घिउ लगाई लगाइकन पकाउने। मेरो दुईटा पाकिसकेको छ रोटी। मैले रोटी चाहिँ त्यो पिठो मुसेकै भाँडोमा झिकेको छु। मेरो बाबु सुतिरहेको थियो, त्यही भएर म ऊ उठ्नुभन्दा अगाडि नै पकाइसक्छु भनेर छिटो छिटो पकाइरहेको थिएँ। बाबु उठ्यो भने चाहिँ किचनमा आएर सबै भत्ताभुङ्ग पारिदिन्छ, त्यही भएर म छिटो छिटो गरिरहेको। यसै गरी सबै रोटी पकाउने, दुवै साइड पाक्ने गरी। मैले चाहिँ यो आलु पराठा 5-6 जना जतिलाई पुग्ने गरी बनाएको थिएँ, त्यही भएर अलि टाइम लागेको छ। ल हेर्नु त, पाकेर पनि रेडी भइसक्यो। हजुरहरू पनि यसै गरी बनाएर खानुहोला।